नेपालको ठूला हिमतालको सूचीमा पर्ने छोरोल्पा ताल समुद्री सतहभन्दा 4580 मिटरको उचाइमा पर्छ। दोलखा जिल्लामा पर्ने यो ताल प्राकृतिक रूपमा बिचट्टै सुन्दर भए पनि अलिकति ओझेलमा परेको गन्तव्य मानिन्छ। गौरीशङ्कर हिमालको काखैमा अवस्थित भएकाले यसको सुन्दरतामा सुनमा सुगन्ध थपिएको छ। आजको हाम्रो गन्तव्य त्यही सुन्दर छोरोल्पा ताल हो। यात्रा सुरु हुँदा घाम झुल्किसकेको थियो। त्यही घामको न्यानो स्पर्श महसुस गर्दै हाम्रो छोरोल्पाको यात्रा अघि बढ्यो।
हेलो, नमस्ते everyone, welcome to Yatri channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। यति बेला चाहिँ बिहानको 7 बज्न लागिरहेछ। So we are heading towards next trek. हाम्रो यो ट्रेकको डेस्टिनेसन भनेको चाहिँ छोरोल्पा ताल हो। Talking about Chorolpa Lake, it is one of the largest glacier lake in Nepal. हामीले यो डेस्टिनेसन सेलेक्ट गर्नुको मेजर रिजन भनेको चाहिँ यो ट्रेक पनि अलिकति अनएक्सप्लोर ट्रेक नै पर्छ क्या, धेरै जसो मान्छेहरू गएको पनि हुँदैन। अनि कतिजनाले सोधिरहनु भएको थियो कता जान लाग्यो भनेर, अनि मैले छोरोल्पा भन्दाखेरि धेरै जसोले सुने पनि रहेन रहेछ क्या, कता हो कहाँ हो भनेर सोधिरहनु भएको थियो। यो ट्रेक चाहिँ दोलखामा पर्छ है। हाम्रो भिडियो मार्फत चाहिँ यो ट्रेक पनि अलिकति लाइमलाइटमा आओस्, मान्छेहरू यो ट्रेकमा पनि जाउन् भन्ने चाहिँ हाम्रो चाहना हो। त्यही भएर भिडियोलाई चाहिँ दिल खोलेर सेयर गरिदिनु होला।
केही बेरको यात्रापछि हामी दोलालघाट पुग्यौँ र त्यहाँ नास्ताको लागि रोकियौँ।
सो यति बेला चाहिँ हामी दोलालघाट आइपुग्यौँ। दोलालघाटमा हामी ब्रेकफास्ट गर्दैछौँ। पकौडा, यहाँको समोसा पनि पकौडा रहेछ। And this tea.
नास्तापछि फेरि हामीले हाम्रो यात्रा जारी राख्यौँ।
यति बेला चाहिँ हामी बलेफी भन्ने ठाउँमा आइपुग्यौँ। So right now we are at the most exciting part of our journey. आजको डेको सबसे बवाल रोड चाहिँ यही हुनेवाला छ। यो इन्टायर ट्रिपभरिकै सबसे दामी रोड यही हुन्छ। अनुसुत आयो क्या है, सेम अनुसुत रहेछ यार। वा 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 वा। सो खाडी चौर आइपुग्यो। अब यहाँबाट चाहिँ हामी सिधा नगइकन राइटतिर लिनुपर्छ। ल यतापट्टि लाग्नुपर्छ, यता सिधा चाहिँ जाने होइन। ओके,
यात्राकै क्रममा हामीले सबैभन्दा पहिले देखेको सुन्दर हिमालको दृश्य थियो खरीढुङ्गाबाट।
यति बेला चाहिँ हामी खरीढुङ्गा आइपुग्यौँ। यहाँबाट माउन्टेन रेन्जहरू सही देखिरहेछ।
त्यहाँबाट कच्ची बाटोको सुरुवात पनि भयो। काठमाडौँबाट हिँडेको करिब 4.5 घन्टामा हामी चरीकोट पुग्यौँ। बाटोमा हल्का नास्ता मात्र गरेकाले भोक लाग्न थालिसकेको थियो।
सो यति बेला चाहिँ हामी चरीकोट आइपुग्यौँ। 11:30 हुन लाग्यो। अब कि खाना खाने हो यतैतिर। अब चाहिँ हामी खाना खान्छौँ पहिला सुरु चाहिँ, अनि खाना खाएर एकछिन रेस्ट गरेर मात्रै अब यहाँबाट लाग्छौँ हामी। ससेज लाने भने होइन? होइन, ससेज त्यो यस्तो खानेकुरा हुन्छ नि, ससेज।
त्यो चिकनको हुन्छ कि?
होइन, हामी जान लागेको छोरोल्पा।
हिमताल डिस्काउन्ट केही छ?
हिमताल जानेलाई केही छ कि के अफर?
हिमताल जानेलाई डिस्काउन्टहरू त्यस्तो केही छ?
खाना खाएर केही बेर विश्राम गरेपछि हामी चरीकोटबाट सिङ्गटीतर्फ अघि बढ्यौँ।
अब चाहिँ हाम्रो चाहिँ नेक्स्ट स्टप भनेको चाहिँ सिङ्गटी हुँदो रहेछ। यहाँबाट सिङ्गटी चाहिँ लगभग 1 घन्टा जति लाग्छ अरे।
चरीकोट पछिको केही बेरको बाटो अलिक धुलाम्बे भए पनि त्यसपछिको बाटो भने एकदमै राम्रो थियो।
चरीकोटबाट हिँडेको चाहिँ हामी लगभग 1 घन्टा जति भयो। बाटोको कुरा गर्नुहुन्छ भने यस्तो बवाल बाटो कि होइन, कुरै छोडौँ के। साइड साइडमा जङ्गलको चिसो हावा होइन, अनि त्यो पातहरू उडेर आइरहेछ क्या। जस रोड ट्रिपको मात्रै मजा लिन्छु भन्दा पनि सिङ्गटीसम्म आउँदा पनि सही हुने रहेछ। यो यस्तो यस्तो गाउँहरू चाहिँ सही क्या है, कस्तो दामी ठाउँमा क्या हेर न। ओहो यार, यो रोड सफा हेर न, सफा क्या, यस्तो चिल्लो क्या
धेरै मान्छे नहिँडेपछि रोड यस्तै हो कि
है। बाफ्रे यार, कस्तो फरक क्या हेर न, इन्भाइरोमेन्टै फरक हेर न। आहा, मेन त मलाई सबसे बेस्ट लागेको त यो हावाले हानिरहेछ नि जुन, त्यो चाहिँ सही फिल भइरहेछ क्या। आमा, सिङ्गटी पुग्न कति टाइम लाग्छ?
धेरै टाइम लाग्दैन, अब 5 मिनट लाग्ला, धेरै पुग्छ।
5 मिनटमा पुग्छ? ए हस् हस्, एक आधी घन्टा।
एक घन्टा पनि लाग्दैन तपाईँहरूलाई।
आमाले त कमेडी हानिदिनु भयो त।
हामी चरीकोटबाट सिङ्गटी हुँदै छेटछेट भन्ने ठाउँसम्म पुग्यौँ। बाइक सिङ्गटीभन्दा उता जाँदैन, त्यसकारण बाइकलाई त्यहीँ छोडेर ट्रेक सुरु गर्नुपर्छ।
ल हामी चाहिँ 1 घन्टा जति लगाएर चाहिँ सिङ्गटीबाट चाहिँ चेटचेट भन्ने ठाउँमा आइपुग्यौँ होइन सन्चो?
छेक छेक
चेटचेट छेटछेट जे होस्। अनि यहाँ ठ्याक्क यहाँको दाईहरूले चाहिँ बाइक राख्ने ठाउँ मिलाइदिनु भयो। जस आउने बित्तिकै ल बाइक चाहिँ त्यहाँ राख्नु भनेर होइन, दाईहरूले जस व्यवस्था मिलाइदिनु भयो। त्यो अनुसार चाहिँ हामीले बाइक चाहिँ यहीँ छोड्यौँ। अब यहाँभन्दा उता चाहिँ बाइक जाँदैन, यहाँभन्दा उता चाहिँ हामी हिँडेर जान्छौँ होइन।
यहाँको मान्छेहरूले भनेअनुसार हामी बस्ने भनेको आज म्याक्स भयो भने सुर्मुचे हो, तर सिमी गाउँ भन्दैछ। तर यो रिगुको बाटो गयो भने चाहिँ सुर्मुचे नि पुग्छ अरे, तर यो बाटो चाहिँ हामी हराउँछ अरे भन्ने कुरा छ दाइहरू।
ए हराउने बाटो त नजाउँ होइन, त्यही भएर हामी यो बाटो हुँदै यहाँसम्म पुग्छौँ आज।
हुन्छ
Let's try. मैले यहाँ पाएको इन्फर्मेसन अनुसार चाहिँ गाडी पनि आउँदो रहेछ। काठमाडौँबाट आएको गाडी चाहिँ लगभग यहाँ चाहिँ 3:30-4 बजीतिर आइपुग्दो रहेछ। सो तपाईँहरू बाइकमा नआइकन गाडीमा आउने हो भने पनि गाडीमा आउँदा पनि हुन्छ। त्यही अनुसार अब तर गाडीमा आयो भने चाहिँ के जानु अलिक भ्याउँदैन होला है मासतिरसम्म।
फर्किन जानु भ्याउँदैन गाडीमा आयो भने। अस्ति नै जो अघि दाइले भनेअनुसार बिहान नै हिँड्यो गाडीमा, बेलुका आउँदाखेरि अँध्यारो भइसकेको थियो यहाँ
त्यही गाडीमा आउँदा चाहिँ अलिकति रात पर्ने चान्स हुन्छ, माथितिर जान अलिकति भ्याउँदैन होइन।
छेक छेक आउँदाखेरि चाहिँ।
त्यही भएर बाइकमा आयो भने चाहिँ बिचबिचमा रोक्दै रोक्दै नै आउनु पायो, अनि अलिकति चाँडै पनि हुने, अलिकति माथि एक दुईवटा स्टपसम्म पुग्न पनि सकिने। त्यही भएर त्यही हो, अब बाइकमा आए पनि हुन्छ, गाडीमा आए पनि हुन्छ, आफ्नो विषय त्यो चाहिँ।
यस
ट्रेकको सुरुवात भयो एउटा सुन्दर झुलुङ्गे पुलबाट, जसलाई तरेर हामी सिमी गाउँ पुग्नुपर्ने थियो।
यताबाट जाँदैछौँ हामी चाहिँ, यताबाट सिधै अनि भर्याङ चढ्नुपर्ने रहेछ। यो खोला चाहिँ अति बवाल देखिरहेको छ। ओ बवाल।
बवाल खोलाको भ्यू चाहिँ
करिब 1.5 घन्टाको भर्याङको उकालो चढेपछि हामी सिमी गाउँ पुग्यौँ।
यति बेला चाहिँ हामी सिमी गाउँ आइपुगेका छौँ। तल चेटचेटबाट चाहिँ लगभग हामी 1.5 घन्टा जति हिँड्यौँ होइन, 1.5 घन्टा जति हिँड्यौँ। अनि उकालो लास्टै ठाडो उकालो,
भर्याङै भर्याङ भएको बाटो गाह्रो भयो।
लास्ट भर्याङै भर्याङ मात्र चढ्नुपर्ने क्या। अनि एकदमै टायर्ड पनि भयो, तर उज्यालै छ। अनि एक स्टेप पुस गर्ने माथि
अब एक स्टेप जाने भन्ने सुर्मुचेसम्म 2 घन्टामा पुगिन्छ भनेको छ।
अहिले जे होस् उज्यालै छ, त्यही भएर एक स्टेप माथिसम्म चाहिँ पुस गर्न हामी
हाम्रो टार्गेट भने चाहिँ भोलि बेलुकासम्म नपुग्ने हो।
भोलि बेलुकासम्म चाहिँ नपुग्यो भने चाहिँ पर्सि हामीलाई सजिलो हुन्छ।
नपुग्यो भने चाहिँ छोरोल्पा चाहिँ बिहानै जान पाउँछ अनि मजाले हेर्न पाउँछ भन्ने टार्गेट चाहिँ।
क्वाक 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 क्वाक। यति बेला चाहिँ हामी सिमी गाउँमै बस्ने भयौँ होइन। क्या यो सिमी गाउँ भन्दा जो सिमी गाउँ सबभन्दा टप क्या
सिमी गाउँको सबभन्दा टपको होटल हो होइन। त्यो सिमी गाउँ पनि हामी लगभग 45 मिनटै हिँड्यो। सिमी गाउँ नै सिमी गाउँ
सिमी गाउँ भन्छ। सिमी गाउँबाट पनि 45 मिनट चाहिँ टपमा हिँड्यौँ क्या हामी। टेन्ट गाड्ने भनेर चाहिँ यसो लोकेसन चाहिँ हेऱ्यो, तर ठाउँ नै भेटेन क्या।
ठाउँ भेटेन, त्यो माथि अँध्यारो भइसक्यो अब
अनि अँध्यारो पनि भइसकेको थियो, त्यही भएर लजमै ठिक लाग्यो। अब बाँकी टेन्टहरू चाहिँ भोलि यसो होइन
गर्छौँ। तर डे वानमै आज नेक्स्ट लेभल थाकेको छ। थाक्नु चाहिँ बाइक चलाएर आएको भएर होला, काँध पनि गल्या छ, पसिनाले जिउ छपक्कै भिज्यो।
एकदमै थाक्यो हजुर, एकदमै थाक्यो।
अनि यो बाटो सबै उकालै उकालो मात्र छ यो सिमी गाउँसम्म चाहिँ।
त्यो चाहिँ त्यो छेटछेटबाट चाहिँ यस्तो माइन्ड मेकअप गर्नु पऱ्यो कि बाटो पुरै भर्याङै भर्याङको बाटो, भर्याङ बाइक केही छैन, भर्याङ भर्याङ मस्त उकालो चढ्दा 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 थकित भएर सिमी गाउँमा रेस्ट गरेर ठिक्क हुन्छ।
अब अगाडि थाहा छैन, केही छैन, भर्याङ बाइक केही छैन। हामी अहिले 3:45मा हिँड्यो होइन, 4:45 5:45 हामी 2.5 घन्टा भर्याङ मात्र चढ्यौँ।
3:45मा हिँडेको, अहिले कति 2.5 घन्टा भर्याङ चढ्यो छेटछेटबाट चाहिँ।
फट्यो तर फट्यो।
अनि यति अब चाहिँ हामी बास बस्दैछौँ।
भोलिपल्ट हामी सबेरै उठ्यौँ। त्यस दिन हामीले एकदमै धेरै दूरी पार गर्नुपर्ने थियो।
हेलो एन्ड नमस्ते everyone, welcome to the second day of Chhoro Rolpa trekking. हामी चाहिँ अहिले सिमी गाउँमा छौँ। अब यहाँबाट चाहिँ आज माथि जान लागिरहेछौँ। हामीले ल्याएको टेन्टहरू, स्लिपिङ ब्यागहरू चाहिँ माथि लान अलिकति फिजिबल लागेन। हामीले यो सामानहरू चाहिँ यहीँ छोड्नुको कारण चाहिँ के सन्जोग भन्दै त?
हामी आज अब यहाँबाट हिँडेपछि बेदिङ पुग्दाखेरि रात पर्छ। रात परेपछि टेन्ट सेन्ट गाड्न नि सकिँदैन, त्यो माथि हिँडेर एकदम धेरै हिँड्नुपर्छ भनेको छ आज। रात परिसक्छ, भोलि फेरि बेदिङबाट छोरोल्पा, छोरोल्पाबाट बेदिङ आउँदाखेरि गाड्न सक्ने अवस्था हुन्छ जस्तो लागेन। त्यसरी हामी फर्केर आएर बरु यसकै तलतिर गएर चाहिँ टेन्ट गाडेर बस्यो भने ठिक हुन्छ। यो बोकेर यो 2 केजीको टेन्ट, 1.5-1.5 केजीको अर्को स्लिपिङ ब्यागहरू, म्याटहरू बोक्नुभन्दा यहाँ छोडेर गयो भने
यसो पनि हामीलाई चाहिँ 5 दिनमा भ्याउनु छ जसरी पनि। अनि अलिकति टाइम लिएर आएको भए चाहिँ होइन बिचबिचतिर गाड्दा पनि केही फरक पर्दैन थियो। तर अब हामीसँग 5 डेज छ, टाइट छ सेड्युल। अनि अब डेस्टिनेसनमा पुग्दाखेरि अलिकति रात पर्ने भएको भएर चाहिँ हामी सामानहरू चाहिँ यहीँ छोड्ने भयौँ। सो यतिखेर चाहिँ सन्जोगले सातु बनाउँदैछ। यो के चनाको सातु होइन है, चनाको सातु।
चनाको साथी
अनि त्यसपछि यसमा कागती हालेको छैन, कागती हाल्न बाँकी कागती र त्यसपछि बिरेनुन।
कागती हाल्न बाँकी छ। बिरेनुन।
चनाको सातुमा कागती र बिरेनुन हालेपछि चाहिँ सही मजा आउँछ खानलाई। यो चाहिँ तपाईँहरूले पनि ट्राई गर्नु होला। यो सातु बोक्न खासै हेभी पनि हुँदैन।
आजको यात्रा हाम्रो बेदिङतर्फको। आज हामी 7 बजे सिमी गाउँबाट बेदिङतिर हिँड्यौँ। अब बेदिङसम्म पुग्दाखेरि रात पर्छ भनेर चाहिँ हामी फटाफट हिँड्नै छौँ। मजा चाहिँ के लागिरहेछ भन्दाखेरि लालीगुराँस फुलेको मस्तै हेर्न पाइराखेको छ कि ठाउँ ठाउँमा। सन्न फुलेको चाहिँ छैन मजाले, तर ठाउँ ठाउँमा बोट
जस फुल्न फुल्नै लागेको छ, अब फुल्ने बेला भयो नि त।
सही।
अनि यो जङ्गलको बाटो हिँड्दाको मजा भनेको चाहिँ फ्रेस एयर अनि चराहरूको आवाजहरू होइन, त्यो पनि एउटा दामी फिल भइरहेछ। त्यही फिल गर्दै गर्दै हामी जाँदैछौँ माथितिरतिर।
जङ्गलको बाटो हुँदै हाम्रो यात्रा अघि बढ्यो। लालीगुराँस फुलेको सुन्दर दृश्य, जङ्गलको स्वच्छ हावा, चराचुरुङ्गीको मिठो आवाज र हामीले कुल्चिँदा सुकेको पातहरू बजेको आवाज सुन्दै हाम्रो यात्रा अघि बढ्यो।
खाँदै जानु।
छेउमै बगिरहेको खोलाको दृश्यले हाम्रो यात्रा अझै रमणीय बन्दै थियो। जङ्गलै जङ्गलको बाटो थियो, तर बाटो त्यस्तो गाह्रो भने थिएन। धेरै दोबाटोहरू नभएकाले एकल यात्रा गर्दा पनि यो ट्रेक सुरक्षित नै रहेछ।
बाटो चाहिँ त्यही कतै कतै चाहिँ तेर्सो, नभए चाहिँ भर्याङै भर्याङको उकालो छ। And we taking a water break. उकालो हिँड्दाखेरि चाहिँ फ्रिक्वेन्ट वाटर ब्रेक लिनुपर्छ, त्यो भयो भने चाहिँ हिँड्न पनि सजिलो हुन्छ।
पानी खानलाई बोतलहरू इनफ बोक्नुपर्छ। पानी ठाउँ ठाउँ भर्न पाउँछ, खाइराख्ने हो। अहिले हामी आइपुगेको छौँ उत्तिसे। सिमी गाउँदेखि हामीलाई उत्तिसे आइपुग्न चाहिँ 1 घन्टा लाग्यो ठ्याक्कै। यहाँनिर 1 घन्टा नै लेखेको रहेछ। अब हामी पुग्छौँ सुर्मुचे। सुर्मुचे पुग्नलाई 1.5 घन्टा लाग्छ। आज जसरी पनि पुस गरेर पुल गरेर निचोरेर थिचोरेर बेदिङ पुग्नु छ होइन हामीलाई। रगत चुइयोस् पसिना चुइयोस् मतलब छैन, हामी जाँदैछौँ बेदिङतर्फ।
लास्ट स्टपबाट चाहिँ लगभग 1.5 घन्टामा चाहिँ हामी सुर्मुचे भन्ने पोइन्ट आइपुग्यौँ। अब यहाँ बसेर चाहिँ हामी खानासाना खान्छौँ। यो लजहरूको कन्स्ट्रक्सन भइरहेको छ यतापट्टि चाहिँ, लजहरू बनाइरहेको यतातिर चाहिँ।
हो कहाँबाट आउनुभयो त?
हामी तलबाट यो सिमी गाउँबाट।
ए
आज बेदिङ पुगिन्छ त?
हिँड्यो भने पुगिन्छ,
कति बजीतिर, कति घन्टा लाग्छ यो तपाईँहरूलाई पुग्न चाहिँ?
हामीलाई लाग्छ होला 6-7 घन्टा लाग्छ होला नि,
तपाईँहरूलाई 7 घन्टा भनेपछि हामीलाई त अझ बढी लाग्ला नि त।
बढी लाग्छ तपाईँहरूलाई त।
के छ भ्याइन्छ कि?
तपाईँ त अझ डोङाङ त होला नि।
हामी त सकेसम्म त माथि बेदिङै पुग्ने भनेर बस्छ, पुगिन्छ।
पुगिन्छ।
अलि अलि रेस्ट नगरी हिँड्नु पऱ्यो त्यसो भए है।
ए पुगिन्छ।
के छ खाना खाने होइन?
खाना खाने भनिसकेको छ। खाना
अब चाहिँ मस्त खानासाना खान्छौँ यहाँ बसेर, हामी एकछिन रेस्ट गर्छौँ। पानी सानी भर्नु पऱ्यो, त्यो बोतलमा पानी भर्नु
पानी भर्ने, एक्स्ट्रा बोतल पनि लिने अर्को।
एक्स्ट्रा बोतल लिने, अनि त्यसपछि हामी जान्छौँ नेक्स्ट स्टपमा। सुर्मुचेमा चाहिँ खानासाना खाएर अब हामी मासतिर लाग्दैछौँ। सो हाम्रो टार्गेट चाहिँ बेदिङ हो। अनि अब चाहिँ घाम पनि लाग्यो ठ्याक्क होइन, अनि त्यो कारणले हामीले चाहिँ सनस्क्रिन युज गरेका छौँ। हामीले युज गरेको सनस्क्रिन चाहिँ कति एसपिएफ, 60 एसपिएफको हो होइन।
60+ एफपिएस
त्यसले चाहिँ मजाले धान्छ भनौँ न। पहिले ट्रेकमा पनि धानेको थियो है कि धानेको थिएन?
थिएन जाने, पछि सबै फुटेको थियो नि त।
धानेको थिएन। यस्तो हुन्छ, रियुज गरिरहनुपर्छ क्या टाइम टाइममा। त्यो चाहिँ 2 आवर्स 3 आवर्सको ग्यापमा त्यो रियुज गऱ्यो भने चाहिँ धान्छ होइन 60 एसपिएफले।
तर त्यति बेला चाहिँ कन्टिन्युसली लगाएको थिएन,
नभए त अब एकचोटि लगाएर दिउँसभरिलाई चाहिँ धान्दैन क्या, पसिनाले त्यो पखाल्छ क्या।
पसिनाले सबै भिजाएर लान्छ। अनि
त्यो कारणले चाहिँ रियुज सर्टेन आवरमा रियुज गरिरह्यो भने चाहिँ मजाले हुन्छ। ल see you on the way. तपाईँले आफै बनाएको बाजा हो त्यो? आफै बनाएको हो? केबाट बनाएको त्यो? एउटा मलाई दिनु न, दिएर पठाएर बजाउनु त,
उसले नै
खै बजाएर देखाउनु न पहिला।
के त भालु भएको छ यो बजायो भने? हो नि, यता भालुको डर हुन्छ,
भालुको डर हुन्छ यता, अनि जस यो बजाएपछि भाग्छ फिक्स हो? खै त तिमी सकेनौ क्या? सो तपाईँहरू आउँदा के कुरामा चाहिँ केयरफुल हुनु पऱ्यो भने यो ठाउँमा चाहिँ भालु आउँदो रहेछ है। भन्न त तलदेखि नै भनिरहनु भएको थियो, तर अलिक कस्तो विश्वासै लागेको थिएन नि त हामीलाई।
भालुको डर हुन्छ। अनि यहाँको दाइहरूले चाहिँ जङ्गलमा आउँदा निगालोको यो भाँचेर बजाउनको, अब बजाउनु चाहिँ प्रपरली जानेन होइन, तर यसको बजाउनु हुन्छ, हामी प्र्याक्टिस गर्दै जान्छौँ।
यस्तो बनाउनु मिल्दो रहेछ। त्यो सिकिन्छ अहिले एकछिनमा सिकाउँछ। अनि तपाईँहरूले पनि अब यहाँको लोकल दाईहरूसँग त्यो निगालोको रहेछ क्या, हो यस्तै अलि बजाउनु चाहिँ जानेको छैन। यो बजाएपछि चाहिँ भालु भाग्छ अरे, तर यही भालु जस्तो छ के भालु।
ए यो मेकानिजम चाहिँ यसको ल यो
यता यस्तो भालुले एट्याक सेट्याक गरेको कहानी छ कि छैन कतै?
छैन छैन, भालुले एट्याक गरेको उता लेखमा चाहिँ सच्ची ओर्दुङ लेख हो।
कसैले अहिलेसम्म रेकर्ड त छैन नि हो? ए
यो यता हामी बेदिङ सेदिङ जाँदा ना जाँदा
ए यो भालु सालु केही पनि आउँदैन रहेछ, सबै उता जङ्गलतिरै सुत्दो रहेछ, बोर्डरतिर।
सोरोल्पा
ए हो।
भालु आयो भने कहाँ जङ्गलमा सुत्छ त होइन।
अनि हामी आज बेदिङ पुग्ने कति सकिन्छ?
बेदिङ भरे बेलुका 7 बजीतिर पुग्छ।
7 बजीतिर। यतिकै हिँड्यो भने पनि 7 बजीसम्म चाहिँ पुगिन्छ।
ए पुगिन्छ।
ल दाइ कता यतै बस्ने हो कि?
हामी यो लाइन तान्ने हो, यो नामा पुऱ्याउने हो बत्ती।
ए लाइन तानिरहेको, बत्तीको लाइन तानि।
कहिलेसम्म आउँछ यहाँ बत्ती दाइ?
अब यो अब नामा पुग्नुलाई असरतिर लाग्छ होला, आगो त बल्छ बत्ती।
ल दाइलाई धन्यवाद, यस्तो राम्रो काम गरिरहनु भएको छ होइन।
हुन्छ हुन्छ भाइ।
ल बाई बाई दाइ। Right now we are at Kyalche. Kyalche आइपुग्यौँ हामी, सुर्मुचे भन्ने ठाउँ होइन।
सुरुमा 2 घन्टा 30 मिनट लेखेको थियो त्यहाँ, हामी ठ्याक्कै 2 घन्टामा आइपुग्यौँ।
Just we are 30 minutes early, त्यो बोर्डमा लेखेको भन्दा चाहिँ
अब डोङ्गाङ 45 मिनट लेखेको छ, हाम्रो टार्गेट भनेको आधी घन्टामा पुग्ने। र आजको हाम्रो टार्गेट बेदिङ भनेको चाहिँ 5 घन्टा 15 मिनट छ।
यहाँबाट चाहिँ 5 घन्टा 15 मिनट लेखाएको छ होइन बेदिङ।
अब 1:30 भयो,
1:30 भयो, हामी अब बेलुकासम्म भएर पनि जान्छौँ हामी होइन, किनभने भोलिलाई अलिकति सजिलो हुन्छ नि त त्यो भयो भने चाहिँ।
जान्छौँ। यस
अब हामी एकछिन यहाँ बस्छौँ, एकछिन रेस्ट गर्छौँ, धेरै गर्दैनौँ है, 5 मिनट जति रेस्ट गर्छौँ, पानी खान्छौँ, take a water break.
5 मिनट रेस्ट गर्छौँ, पानी खान्छौँ। हबीबी
Lodge चाहिँ रहेछ तर बन्द रहेछ। अनि यहाँनिर चाहिँ क्याम्पिङ स्पेस पनि अभाइलेबल रहेछ है, यहाँनिर रहेछ है, तर यहाँ पे गर्नुपर्छ होला होटेललाई क्याम्पिङ स्पेसको लागि।
हिँड्दा हिँड्दै हामी थकित हुन थालिसकेका थियौँ। हामीलाई केही बेरको विश्राम चाहिएको थियो।
बाटोमा कुनै सुन्दर ठाउँ भेटियो कि त्यहीँ बसेर विश्राम गर्ने निदो गर्दै हामी अघि बढ्यौँ र नभन्दै हामीले एकदमै सुन्दर झरना भेटायौँ।
हामी चाहिँ डोङनाङ भन्ने ठाउँ नजिकै आइपुग्न लाग्यौँ। बाटोमा चाहिँ सही वाटरफल रहेछ क्या, यस्तो माथिपट्टि माथि चाहिँ स्नो छ होइन, त्यो स्नो जमेर चाहिँ पग्लेर आएको रहेछ क्या यो पानी, अति बवाल ठाउँमा छ। सो अब यहाँ चाहिँ हामी केही खाजाहरू पकाएर खाँदैछौँ। हाम्रो सेफ चाहिँ आजको लागि सन्जोग हो, सन्जोगले चाहिँ चट्ट वाइवाई पकाउँछ होइन है। Chef ready? आजको ट्रेकको बेस्ट पार्ट चाहिँ यही नै लाग्यो मलाई। यस्तो मजा आयो वाइवाई खानालाई, ठ्याक्क थाकेर हिँडिरहेको थिएँ, एकदम भोकाइ पनि रहेको थियो होइन, त्यही भएर सही मजा आयो। अनि मेन कुरा म के भन्न चाहन्छु भने यो हामीले पकाएर खाएको ठाउँ हेर्नुहोस् जस्तो थियो त्यस्तै छोडेर गएको छौँ हामीले, पुरै सफा गरिरहेछौँ, केही फोहोरहरू गरेका छैनौँ, कतै पनि केही फालेको छैनौँ। त्यही भएर तपाईँहरू पनि ट्रेक जाँदै हुनुहुन्छ, यसरी केही पकाएर खाँदै हुनुहुन्छ भने चाहिँ जहिले पनि आफूले फोहोर गरेको ठाउँ चाहिँ सफा गरेर हिँड्नु होला।
त्यो झरनाको किनारमा बसेर खाजा खाँदा केही बेरमै सारा थकान मेटियो र हामी फेरि हिँड्न तयार भयौँ।
त्यति बेला चाहिँ हामी दोङनाङ भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ बेदिङ लगभग 4.5 घन्टा जति लाग्छ होला। हामी अब यहाँबाट यहाँ बस्दैनौँ आज, हामी उतै जान्छौँ है। उतै जान्छौँ।
3 बज्यो, 7:30 बज्यो हाम्रो इस्टिमेट।
जे होस् रात चाहिँ पर्छ, अब मोबाइलको फ्ल्यासहरू बाल्दै जान्छौँ हामी।
र हाम्रो टार्गेट भनेको पुग्नेछ।
बिस्तारै साँझ पर्न थाल्यो। साँझ साँझमा हामी थाङदिङ भन्ने ठाउँ पुग्यौँ। त्यसपछि हामी ढुक्क भयौँ र त्यो रात त्यहीँ बिताउने निदो गऱ्यौँ। अब त आइहाल्यो भनेर हामीले थाङदिङ पुग्नुभन्दा केही अघि विश्राम गरेर बस्यौँ। त्यहाँ पुगेपछि थाहा भयो त्यहाँको सबै होटल बन्द रहेछ। त्यसकारण हामी केही पनि ढिला नगरी अर्को स्टपतिर अघि बढ्यौँ। बाटोमै रात पर्यो। लाइट बालेरै भए पनि हामीले हाम्रो यात्रा जारी राख्यौँ
यति बेला चाहिँ रातको 7:40 भयो। हामी अझै पनि बेदिङको लागि नै हिँडिरहेछौँ। यस्तो थाकिरहेछ कि कुरै छोडिदिउँ। लास्ट
लाइट देखाएको छैन, अरूभन्दा पनि दुःखको कुरा एउटा टावरको लाइट हो कि के देखाएको छ, घरहरूको लाइट देखाएको छैन।
गाउँ अझै पनि भिजिबल देखा भएको छैन होइन, कहाँ पुग्ने अझै ठेगान छैन, अझै कति टाइम लाग्ने हो। जस टार्गेट आज बेदिङको राखेर हामी अब टार्गेट मिट गर्नको लागि चाहिँ हिँड्यौँ, तर यो चाहिँ अलिकति सेफ हुँदैन किनभने यस्तो राति छ होइन, जङ्गलको बिचमा यो गर्नु चाहिँ अलिकति सेफ चाहिँ हुँदैन। तर हामीले अब गरिहाल्यौँ होइन, गल्ती गरिहाल्यौँ, तर अब ठिकै छ, जे हुन्छ राम्रोको लागि हुन्छ।
भोलि छिटो पुगिन्छ भन्ने हो छोरोलमा।
त्यसको आजको जुन स्ट्रगल छ त्यसले गर्दा चाहिँ भोलि हामी छोरोल्पा ताल चाहिँ चाँडो पुग्छौँ।
तर जिउ यस्तो थाकेको छ, यस्तो थाकेको छ, खुट्टा पुरै। आज बिहान 7 बजी हिँडेको, अहिले 7:40 भयो होइन, अझै लगभग 1 घन्टा हिँड्नु छ गाउँ पुग्नुलाई। खुट्टाले अब सास छोड्ने बेला भइसक्यो, पैताला त्यस्तो देखाएको छ, तिरिमिरी देख्न थाल्यो, पाता देखाएको छ, हल्का हल्का तिरिमिरी देखिरहेको बेला बेला पानी कम भयो होला, गाह्रो छ।
पहिला त्यस्तै देखाएको छ, यो पाता त्यस्तै देखिरहेको छ।
र एकदमै ढिला हामी बेदिङ पुग्यौँ र त्यो रात त्यहीँ बस्यौँ।
हालेर चलाउँदै बोइल गर रे।
म चलाउन ए
यस्तो डल्लो पर्छ
एकैछिनले त केही फरक पर्दैन। ल अब एक राउन्ड चलाए पनि हुन्छ, त्यो राउन्ड चलाए पनि हुन्छ।
यसो भए त सकेको छैन है, सकेको छैन है।
जमेछ। त्यति बेला चाहिँ रातको 9 बज्यो। फाइनल्ली हामी हाम्रो डेस्टिनेसन बेदिङमा आइपुग्यौँ। कति घन्टा हिँड्यौँ आज भनिदेऊ त हामी?
आज 14 घन्टा।
14। हामी बिहान 7 बजीदेखि स्टार्ट गरेर 9 बजीसम्म हिँड्दाखेरि बल्ल बल्ल 9 बजे आइपुगेर यहाँ लजमा आइपुग्यौँ होइन। त्यहाँबाट थाहा पाउन सकिन्छ क्या सिचुएसन कस्तो भयो होला, हालत कस्तो खराब भयो होला भनेर।
आज त अति भएको छ।
यो पाता पुरै दुखाएको छ, खुट्टा पुरै दुखाएको छ, जिउको पुरै अङ्गहरू दुखाएको छ होइन, सही भइरहेछ। अनि यो होटलमा आएर बसिसकेपछि चाहिँ अब माथि मान्छेहरू सुतिसकेको रहेछन् क्या, अनि बल्ल बल्ल खोलिदिनु भयो। अनि खोलेर खानासाना पनि अब त्यस्तो सबैजना सुतिसकेको भएर चाहिँ अब हामीले संजोगले यहाँ अब यो पकाउँदैछ। आजको हाम्रो यही चिकन सुप, यो बर्नर ल्याएको चाहिँ अति फाइदा भयो है, यो नभए त हाम्रो बिजोगै हुन्थ्यो नि।
आज भोकै बसिन्थ्यो।
सो अब चाहिँ हामी यो सुपहरू खान्छौँ अनि आराम गर्छौँ। भोलिको दिन चाहिँ अलिकति बवाल हुनेवाला छ, किनभने भोलि चाहिँ हामी छोरोल्पा एक्सप्लोर गर्छौँ। हेलो एन्ड नमस्ते everyone, welcome to day 3 of Chhorolpa trek. आजको हाम्रो ट्रेक चाहिँ सुरु हुँदैछ बेदिङबाट। हिजो राति 9 बजीतिर हामी बेदिङ आइपुग्यौँ, एकदम वाइल्ड हिँडेर होइन। त्यसको थकान अलिअलि बाँकी नै छ, तर त्योभन्दा बढी एक्साइटमेन्ट चाहिँ हामी आज एक्सप्लोर गर्न जाँदैछौँ छोरोल्पा फ्रोजन लेक।
छोरोल्पा।
पुरै फ्रोजन छ भन्ने चाहिँ खबर यहाँको लोकलहरूले दिनुभएको छ। त्यो चाहिँ अब गएपछि थाहा हुन्छ कस्तो छ भनेर। अब यहाँबाट एस्टिमेटेड हामी कति घन्टा जतिमा पुग्लाौँ?
ना 3 घन्टा जति, त्यसपछि 2.5 घन्टा 3 घन्टा भनेको छ।
त्यही एराउन्ड 6 आवर्स राखौँ न हामी।
नाबाट
ल जस चिसो ठिक ठिकै छ, खासै एकदमै एक्सट्रिम चिसो पनि छैन, तर गर्मी पनि छैन, चिसो चाहिँ छ होइन। चिसो हावा चाहिँ चलिरहेछ, जाडो जाडो भइरहेछ।
जाडो भइरहेछ।
अब हामी बिस्तारै बाटोतिर लाग्छौँ। खाना त सन्जोग टेक न टेक। एबिसी जाँदाखेरि साधनले यस्तो खुट्टा चप्ल्याङ्गै डुबाएको, यस्तो टेक्दाखेरि कस्तो होला सोच न, यस्तो आइसक्रिममा डुबाउँदाखेरि। ल यो हामी जाने बाटो चाहिँ यहाँबाट। ल हिँड हिँड। ओए अर्को एउटा लास्ट। यस्तै रमाइलो गर्दै गर्दै र विश्राम गर्दै गर्दै हामी अघि बढ्यौँ। यतिखेर चाहिँ we are on the way to Chhorolpa. बाटोमा हिँड्दैछौँ हामी चाहिँ। बाटो चाहिँ खासै डिफिकल्ट चाहिँ छैन कि, अलिक तेर्सो तेर्सै टाइपको छ होइन, कतै कतै चाहिँ अलिकति उकालो छ, त्यो हुँदाखेरि चाहिँ अलिकति सजिलै भइरहेछ। तर अल्टिट्युडमा एक्सटेन्ड गरेर भएर चाहिँ अलिक बिस्तारै बिस्तारै नै जानुपर्छ, फेरि अल्टिट्युड सिकनेस हुने चान्सेस हुन्छ। त्यसकारण बिस्तारै बिस्तारै पानी खाँदै खाँदै हामी बिस्तारै बिस्तारै माथितिर चढ्दैछौँ। अबको हाम्रो नेक्स्ट स्टप भनेको चाहिँ ना हुन्छ, त्यहाँ पुगेर चाहिँ हामी यसो खाजासाजा खान्छौँ। बेदिङबाट हिँडेको करिब 3.5 घन्टामा हामी ना गाउँ पुग्यौँ। यति बेला चाहिँ हामी ना भन्ने गाउँ आइपुग्यौँ। ना गाउँ चाहिँ 3943 अल्टिट्युडमा छ। बोर्डमा लेखेअनुसार चाहिँ 3 घन्टामा चाहिँ ना आइपुगिन्छ भनेर भनेको थियो, तर हामीले चाहिँ अब हिँड्ने पेस पनि त्यस्तै स्लो, अनि थकाइ मार्दै मार्दै बिचमा बस्दै बस्दै आएको भएर चाहिँ 3.5 घन्टा लाग्यो। 3 घन्टाको बाटो। बाटो चाहिँ यस्तै यस्तै हो। जुन बेदिङसम्म आउने बाटो छ त्यो चाहिँ अति उकालो छ क्या, त्यो चाहिँ अति फ्रस्ट्रेसन हुने बाटो छ क्या। बेदिङ पछिको बाटो चाहिँ अलिकति सम्मसम्म कति चाहिँ अलिकति हल्का उकालो क्या, धेरै एक्सट्रिम ठाडो उकालो पनि होइन, हल्का उकालो उकालो। त्यो हुँदा चाहिँ बेदिङबाट हिँड्न चाहिँ अलिकति सजिलो, अगाडि दिनको कम्पेरिजनमा भन्दा चाहिँ अलिकति सजिलो छ। ना भिलेजमा पनि होटलहरू चाहिँ टन्नै नै छ, तर कस्तो हुँदो रहेछ भने विन्टरमा चाहिँ यहाँको ओनरहरू चाहिँ बेदिङ गाउँ गएर बस्नु हुँदो रहेछ क्या। त्यही भएर अहिले चाहिँ यहाँको होटलहरू चाहिँ ओपरेसनमा छैन। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ यहाँको लोकलहरूसँग प्रोपर कम्युनिकेसन गरेर मात्र आउनु होला, यहाँको होटलहरू खुलेको छ कि छैन भनेर राम्रोसँग बुझेर मात्र आउनु होला, नभए दुःख पाइन्छ। फेरि चिसो छ यता, चिसो हुन्छ एकदमै, यहाँ देख्न सकिन्छ हिउँ नै हिउँ छ पुरै। नामा चाहिँ अब हामी एकछिन यसो खानासाना पकाएर खाएर अनि बल्ल यहाँबाट चाहिँ मासतिर लाग्छौँ। यहाँ एक अब हामी चाउचाउहरू पकाएर खान्छौँ।
हावाले बल्छ कि बल्दैन एकचोटि हेर कि, फेरि हावाले निम्ला क्या। हावा चाहिँ लास्टै चलिरहेछ क्या ठ्याक्क, त्यही भएर अलिकति हामी ढुङ्गाको छेपमा बसेर चाहिँ पकाउनु ट्राई गर्दैछौँ। Done with the food. यहाँ बसेर चाहिँ हामीले खोलाको किनारमा बसेर ग्लुकोज पानीहरू खायौँ, चाउचाउ पकाएर खायौँ। अब चाहिँ हामी यहाँबाट छोरोल्पा तालतिर लाग्दैछौँ। हावा एकदमै चिसो चल्न थालिसक्यो, त्यही भएर अलिक छिटो छिटो नै जानुपर्छ। अब हामी चाहिँ यहाँबाट चाहिँ लगभग 3 घन्टा जति हिँड्छौँ होला त्यहाँ पुग्नको लागि। So see you on the way. हामी यो दुईवटा बाटो छुट्टिने ठाउँमा छौँ। यताबाट चाहिँ हामी छोरोल्पातिर जान्छौँ र यताबाट चाहिँ हामी दुधकुण्डतिर जान्छौँ। लोकल पिपुलहरूले भनेअनुसार चाहिँ दुधकुण्ड जाने बाटो चाहिँ अलिकति देख्दैन अरे क्या, हामीले गाइड अथवा यहीँको लोकल गाइडहरू कोही नबोकिकन जाँदाखेरि चाहिँ हामी देख्दैन अरे। अनि रिसेन्टली हाम्रो दाईहरू पनि जानुभएको रहेछ, अनि उहाँहरू पनि बिचतिर पुगेर नदेखेर बाटो फर्किनु भएको रहेछ क्या। सो दुधकुण्ड यदि जान मन छ भने चाहिँ तपाईँलाई यहीँको कोही लोकल पिपुलहरू लानु होला, नभए चाहिँ एक्लै जान चाहिँ सकिँदैन। छोरोल्पा जानु चाहिँ यतातिर हो, यता चाहिँ हामी जान सक्छौँ।
नागाउँबाट उता लागिसकेपछि खाजा खाने या नास्ता गर्ने कुनै पनि ठाउँ छैन, त्यसैले नागाउँमै खाना खाँदा एकदमै राम्रो हुन्छ।
यतिखेर चाहिँ हामी बाटोमै छौँ। हामी यहाँको बाटो चाहिँ ऊ त्यहाँ हुँदै हो, सम्मै बाटो सम्मसम्म हुँदै हो होइन, तर अब चाहिँ बाटो अलिकति उकालो हुँदै गइरहेछ। अब चाहिँ हामी लेकको अलि नजिक नजिक आउँदैछौँ, त्यही भएर अलिकति उकालोतिर जानु परिरहेछ। सो हावा चाहिँ एकदमै धेरै चलिरहेछ क्या, त्यो हुँदाखेरि चाहिँ टोपी लाउनु होला कम्पलसरी, नत्र यो चिसो हावाले फेरि एकदमै टाउको दुख्छ क्या, बिरामी पर्छ। यति बेला चाहिँ म उकालो चढ्दैछु, एकदमै थाकिसक्यो। यही उकालो चढिरहेको चाहिँ हामी आएको चाहिँ ऊ यो बाटो हुँदै पुरै यो ढुङ्गै ढुङ्गाको बाटो चढेर अनि यही उकालो हो। अब हामी लाग्नुपर्ने चाहिँ अझै यता माथि हो। कहाँ हो कहाँ हो, अति टायर्ड भइसक्यो, अति टायर्ड क्या। हिजोको थकानले गर्दा पनि अति टायर्ड भइरहेको थियो। हिजो हामी लगभग 14 घन्टा जति हिँड्यो होला, त्यसले गर्दा यो पाता पनि लास्टै दुखिरहेछ। हामीले एउटा राम्रो काम चाहिँ के गर्यौँ भन्दाखेरि जुन हामीसँग एक्स्ट्रा फुडहरू थियो, एक्स्ट्रा क्लोथ्सहरू थियो, त्यो भारीलाई चाहिँ हामीले बेदिङमै लजमै राख्यौँ। त्यो भएर चाहिँ अलिकति हिँड्न सजिलो भइरहेछ। त्यो पनि बोकेर आयो भने त अति गाह्रो हुन्थ्यो। बेदिङबाट आउँदाखेरि चाहिँ बाटो ठिक ठिकै छ, धेरै उकालो छैन, तर एउटा पोइन्टमा पुगेपछि चाहिँ ठाडै उकालो चढ्नुपर्छ, त्यो चाहिँ अति गाह्रो हुन्छ। Whoa! Okay guys, टपमा आइपुग्यो, छोरोल्पा लेकको टपमा आइपुग्यो फाइनल्ली। यत्रो स्ट्रगल, यत्रो मेहनतपछि Chhorolpa lake 4550 meter. Yes. Oh my god, absolute beauty के, अति बवाल ड्याम, पुरै लेकै फ्रोजन के देख्न सकिन्छ। हिमालको मुनि टक्क बनेको छ लेक है, यतापट्टि नि हिमाल छ, दामी फ्रोजन भएर दामी देखाएको छ अहिले। यही भ्यू हेर्नलाई हो त्यत्रो उहाँदेखि हिँडेर आएको। देख्न सकिन्छ ब्याकग्राउन्डमा पुरै फ्रोजन लेक। ओहो सही सही सही।
यत्रो हिँडेर आएको चाहिँ यहाँ आएपछि सबै थकान मेटिन्छ क्या। यहाँको चिसो हावा फिल गर्दाखेरि होइन, यो भ्यू हेर्दाखेरि ओहो, म एक्सप्लेन पनि गर्न सक्दिनँ क्या अहिलेको यो फिलिङ छ नि। यो फिलिङलाई चाहिँ आफू फिल गर्न चाहिँ पुरा 3-4 दिन ट्रेक गरेर दुःख गरेर बल्ल यहाँ आयो भने अनि बल्ल थाहा हुन्छ क्या। Ladies and gentlemen, presenting you the frozen lake 4500 meter above the sea level. This is the Chhorolpa lake. एकदम नेपालको one of the untouched and unexplored. यसलाई चाहिँ नेपालको one of the largest glacier lake भनेर पनि चिनिन्छ। ठ्याक्क यता पनि हिमाल, यता पनि हिमाल, यता चाहिँ पहाड हो, पहाडमा पनि जे होस् जमिरहेको छ हिउँ चाहिँ। ठ्याक्क यो बेसमा चाहिँ फ्रोजन लेक। क्यामेराले जस्टिफाई नै गर्न सक्दैन क्या यो ब्युटी कतिको राम्रो छ भनेर यो क्यामेराले जस्टिफाई नै गर्न सक्दैन। आफ्नै आँखाले हेरेपछि बल्ल थाहा हुन्छ क्या यस्तो दामी छ भनेर।
छोरोल्पा तालको मनमोहक दृश्य हेर्दा हामीले सबै थकान भुल्यौँ। सबै थोक बिर्सेर हामी प्रकृतिको त्यो सुन्दर उपहार अँगाल्दै थियौँ। तर त्यस दिन प्रकृतिको अर्कै योजना रहेछ।
बाफ्रे, पुरै हेर त हामी न आम्मामा हेर त, मा कसम हामी नआएको भए त यार है डुबाउँदो रहेछ त। ओइ ओइ थैट, ओ my God. हामी बाँच्यौँ क्या, हामी भर्खरसम्म यहीँ थियौँ होइन। बाफ्रे, यस्तो लाइभ देख्नु पाउनु एउटा भाग्य हो क्या। आमामा, हट।
भर्खरै चाहिँ यो जमैको आइस लेकमा चाहिँ हामी फोटो खिच्दै थियौँ क्या, अनि अचानक गुडुङ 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 आवाज आयो होइन। अनि त्यसपछि भागौँ भनेर भागिहाल्यो होइन। भागेपछि त पुरा यो एकैचोटि फुटेर पुरै सबै फुटेर पानी नै पानी क्या। हामी लगभग 3 सेकेन्ड 4 सेकेन्डले बाँचेको क्या आज।
म चाहिँ यहाँनिर ग्यास लगाएर चाउचाउ पकाउँछु भन्ने थालेको थिएँ, पछाडि यस्तो फर्केर साउन्ड आयो, फर्केर हेर्छु पानीको लेभल पुरै बढेर आयो, सबै झोला सोला बोकेर ग्यास ड्रोन त्यहीँ थियो बोकेर कुद्दै कुद्दै माथि आएँ। धन्न बढ्न चाहिँ त्यति बढ्दैन रहेछ।
सो यो भनेको हाम्रो लागि एउटा लाइफ टाइम एक्सपिरियन्स पनि भयो क्या। पुरै फ्रोजन थियो, हामी पुरै डुलिरहेको थियौँ यहाँ होइन, अचानक डङ डङ र डुडुङ गरेर पुरै फुटेर है।
यो कुनाबाट अब हानेर यहाँ ल्याएको छ कि आइसको टुक्रै, त्यसले
त्यही त, त्यो देख्न सकिन्छ नि यहीँ पुरै कसरी फुटेको छ क्या। अघिसम्म पुरै फ्रोजन थियो नि त। ल जे होस्, यो पनि हाम्रो लागि एउटा लाइफ टाइम एक्सपिरियन्स है।
कडा एक्सपिरियन्स भयो, बाल बाल बच्चा जस्तो।
यस्तो एक्सपिरियन्स, यो एक्सपिरियन्स हत्तपत्त कसैले पनि गर्नु पाउँदैन। अहिले यहाँ उता दुईजना दाइ दिदी हुनुहुन्छ, यता हामी दुईजना।
मैले चाहिँ हिउँ पग्लेको बेलामा पनि यो एक्सपिरियन्स गर्नुपर्छ नि, अहिले गरियो कि पग्लेको बेलामा एक्सपिरियन्स।
त्यही त, त्यही त।
धेरै बेर हामी हिमताल फुटेको दृश्य हेरेर बस्यौँ। जीवनमा यस्तो दृश्य हामीले कहिले पनि देखेका थिएनौँ। छोरोल्पा ताल हेर्न गएको हामी ताल फुटेको पनि देख्न पाउँदा पशुपतिको जात्रा सिद्राको व्यापार भने झैँ भयो। त्यसको लागि हामी आफूले आफूलाई भाग्यमानी ठान्यौँ र फेरि बेदिङतिर फर्कियौँ।
फाइनल्ली लजमा आइपुग्यो हामी चाहिँ। बेदिङमा छौँ यतिखेर चाहिँ एकदम रात परिसक्यो। आज पनि लास्टै धेरै हिँड्यो, तर यो हिँडेको चाहिँ दुःख छैन आज, किनभने आज हामीले एकदम दामी दामी भ्यू इन्जोय गऱ्यौँ। फ्रोजन लेक पनि इन्जोय गऱ्यौँ, त्यो फ्रोजन लेक फुटेको पनि इन्जोय गऱ्यौँ। त्यो हुँदा चाहिँ एकदमै दामी एक्सपिरियन्स भयो। यो फ्रोजन लेक फुटेको एक्सपिरियन्स गर्नु भनेको चाहिँ लाइफ टाइम एक्सपिरियन्स हो क्या। यो फ्रोजन लेक फुटेको एक्सपिरियन्स चाहिँ हतपत कसैले गर्न पाउँदैन क्या, एकदम मिनिममले गरे हुन्छ। हामी चाहिँ लक्की भयौँ, ठ्याक्क त्यहीँनिर बसिरहँदाखेरि पुरै आवाज आएर पुरै फुटेर होइन कस्तो हुँदो रहेछ, ठ्याक्क लाइभ एक्सपिरियन्स गर्न पायो, लाइभ भिडियो पनि खिच्यो। त्यो हुँदा चाहिँ एकदमै रमाइलो भयो। आजको दिन ओभरअल हेर्दाखेरि चाहिँ हिँड्न चाहिँ लास्टै धेरै हिँड्यो, तर रमाइलो चाहिँ एकदमै रमाइलो भयो। अब हामी यहाँबाट भोलि तल झर्दैछौँ, हेरौँ कहाँसम्म पुगिन्छ। सन्जोग चाहिँ माथि खाना खान गएको छ, मलाई चाहिँ खासै खाना पनि मन लागेन, त्यही भएर म चाहिँ अम्लेट खाएँ र यहीँ बसिरहेको छु। अब चाहिँ हामी सुत्छौँ र भोलि बिहान यहाँबाट तलतिर हिँड्छौँ। So see you in the next video. Channel subscribe गर्नु होला, नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ, हेरिरहनु भयो होला। एभ्री थर्सडे नयाँ नयाँ भिडियो अपलोड भइरहेछ। अनि यदि तपाईँले चाहिँ सिधै यो भिडियो हेर्नु भएको छ भने योभन्दा अगाडि अगाडिको एपिसोडहरू पनि हेर्नु होला। ल आमा, हामी लाग्यौँ अब, बाई बाई गरिदिनु।
हुन्छ, बाई बाई। यो त्यति मलाई त राम्रो हुँदैन।
ल
राम्रो हुनुहुन्छ तपाईँ, यस्तो राम्रो हुनुहुन्छ।
कहाँ हुन्छ,
ल ल, यस्तो राम्रो देखाएको छ कि हो भने ल हामी लाग्यौँ है त।
कहाँ हुन्छ राम्रो हुँदैन, राम्रो हुँदैन। ल ल ल, ठिकै लाग्नु है।
ल धेरै धेरै धन्यवाद।
हस्
हस्,
बाटोमै
बाई बाई।
बेहोरा आयो भने यहाँ बाटो है मलाई।
ए हस् हस् हस्
ए हस्
यहाँ गाडी
हस्
हस् हस्।
अनि ओ त्यहाँ छ भने के भन्छ त्यसलाई, बोर्ड भन्छ के भन्छ ए ओ त्यहाँ हेरेर आउँ भन्छ।
अँ बोर्ड भन्छ। हस् हस्
हुन्छ हस्
अहिले त रुमको के राखेको छैन पछि
हुन्छ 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 आमा, हस् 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 आमा।
हस् हस्
छ त बेलामा पुग्छ।
हस्, हामी पुग्छौँ चाँडो चाँडै।